नसकेको रक्त सञ्चारको अभावमा कतिपय गर्भवती महिलाको ज्यान समेत जोखिममा पर्ने अवस्था हुनुको साथै आइसियु, एनआइसियु तथा हेमोडायलिसिस सेवा सुरु गर्न समेत समस्या परिरहेको अवस्था छ। ब्लड ब्याङ्क सञ्चालनको लागि तुलसीपुर 5 निवासी श्री वामदेव उपाध्यायले आफ्नै निजी लगानीमा श्री कालिका देवी रक्त सञ्चार सेवा भवन निर्माण गरी मिति 72/11/14मा अस्पताललाई हस्तान्तरण गरी सकेको भए तापनि आजसम्म अस्पतालले सो सेवा सञ्चालन गर्न नसकेको देखिएकोले उक्त कालिका देवी रक्त सञ्चार सेवा भवनबाटै रक्त सञ्चार सेवा सञ्चालन हुने गरी नेपाल रेडक्रस सोसाइटी दाङले जबसम्म रक्त सञ्चार सेवा सञ्चालन गर्दछ तबसम्म अस्पतालले सोही कालिका देवी स्मृति भवनमा रक्त सञ्चार सेवा सञ्चालनका लागि सहमति दिई नेपाल रेडक्रस सोसाइटी दाङ शाखालाई जिम्मा दिने र आवश्यक समन्वय र सहकार्य एवं सहमति गर्न र सो सेवा सञ्चालन गर्न आवश्यक पर्ने उपकरण, प्रविधि, जनशक्ति, सञ्चालन खर्च आदिको लागि स्रोत सन्दर्भका लागि स्रोत व्यवस्थापन गर्न यहाँ आयो। पछाडि व्यवस्थापन गर्न हुने अस्पतालको मास्टर प्लानको प्रतिपूर्ण हुने गरी देशकै भौतिक संरचना समेत निर्माण गर्न सक्ने गरी अस्पतालको नाममा दर्ता भएको हालको अस्पताल भवनको पूर्वतर्फको रानीनगरदेखि एउटा प्रहरी कार्यालयतर्फ जाने सडक खण्डको उत्तर दक्षिण मोहडा 20 मिटर लम्बाइ, सो मोहडादेखि पूर्व पश्चिम 16 मिटर चौडाइ भएको भित्ता नम्बर 78को 320 वर्ग मिटरको जग्गा अस्पतालको वर्तमान र भावी आवश्यकता संवाद समूह तुलसीपुरको आयोजनामा विभिन्न मितिमा अस्पताल र सरकारद्वारा बीच भएका छलफल तथा गतविगतमा भएको अस्पताल संरक्षण एवं सङ्गठन समितिको निर्णय मिति 74/4/15मा बसेको सर्वदलीय सर्वपक्षीय सरोकारवाला समेतको उपस्थितिमा भएको बैठकको निर्णयको साथै पुनरावेदन अदालत तुलसीपुरबाट मिति 77/5/11मा जारी भएको परमादेशको आदेशलाई समेत मध्यनजर गर्दै नेपाल रेडक्रस सोसाइटी दाङ शाखाले जग्गाको स्वामित्व अस्पतालमै रहने गरी उपलब्ध जारी रक्त सञ्चार सेवा सञ्चालन गर्ने निर्णय गरेको।